अवसरका लागि म आयोजकहरूलाई धन्यवाद दिन चाहन्छु। मैले यसलाई अवसरका रूपमा लिएको छु। समाज बुझ्न पाउने अवसर, समाजको विभिन्न तह र तबकाबाट प्रतिनिधित्व गरेर आउने मानिसको विचार, भोगाई र उसको दृष्टिकोण सुन्ने, अन्तर्क्रिया गर्ने अवसरको रूपमा मैले लिएको छु। स्वभावतः म पछिल्लो दशकभन्दा बढी समय, करिब 3 दशक त म पत्रकारितामा छु नै, पछिल्लो करिब 1-1.5 दशक म टफ टक भन्ने कार्यक्रम चलाउँछु। यसै हेर्दाखेरि प्रश्न उत्तर गर्ने कार्यक्रम जस्तो लाग्न सक्छ, प्रश्न सोध्ने मानिस जस्तो लाग्न सक्छ, तर म स्वभावले कसैलाई सुन्न रुचाउँछु। 50 वर्षको उमेरको कुनै मान्छे सुन्दै हुनुहुन्छ भने कल्पना गर्नुहोस्, उसले 50 वर्षको अनुभव, उसले ट्राभल गर्दाखेरि उसले पढेका कुराहरूको निष्कर्ष निकालेर बोल्छ। कोही मान्छे बोल्दाखेरि एक घण्टाको अभिव्यक्तिमा त्यो मानिसले पढेका अनगिन्ती किताबहरू, उसले देखेका अनगिन्ती दृश्यहरू, समाज भोगेको अनुभवहरू आउँछ। त्यसकारण त्यो मेरा लागि अवसर स्वभावले यो नेपाली समाजको चेतना स्तर अत्याधिक धेरै बढेको छ। अब भाषण गर्न कसैलाई नआउने होइन, बोल्ने क्षमता अत्याधिक धेरै छ, एकदम आलोचनात्मक चेत पनि छ। तर हाम्रो खोजी चाहिँ भाषण गर्ने एउटा स्किल मात्र होइन, उसको समाजको भोगाई, उसको दृष्टिकोण, उसको इमान्दारिता, उसको कर्तव्य बोध र उसले समाजलाई कति धेरै मोटिभेट गर्न सक्छ, त्यो सबै समेटिएको एउटा प्रखर नेतृत्व क्षमता भएको, तपाईँ हामीले मोटिभेट गर्न सक्ने वक्ताको हामी खोजी गरिरहेका छौँ। Technically up and down modulation गर्ने, प्रपर टेम्पो मेन्टेन गर्ने, एकदमै हाई पिचमा बोल्ने मात्र होइन, उसँग विवेक होस्, उसँग सामाजिक सद्भाव होस्। हामीले एकदमै धेरै न्युट्रल, देश समाज बुझेको त्यस्तो कलावान, अघि मेरा साथीहरूले भने जस्तै एक किसिमको अद्भुत कला भएको हामीले समाजमा देखि पनि रहेका छौँ। स्कुलको ससाना भाइ बहिनीहरू, किसानहरू, चालकहरू, सवारी चालकहरू, समाजको हरेक तबकामा आफ्नो वर्ग प्रतिनिधित्व गर्ने विचार भएका मानिसहरूको अभाव छैन। तिनलाई हामी यो प्लेटफर्म दिन्छौँ र हाम्रो विश्वास के हो भने त्यसले एक किसिमको ठुलो एक्सपोजर पनि हुन्छ। यही प्लेटफर्म करियर ग्रोथको एउटा ठुलो अवसर पनि हुनसक्छ। समाजमा हामीले राजनीतिमा भाषण गर्नेहरू त धेरै देख्यौँ, तर इमान्दारिताका साथ बोल्ने र केही चेन्जका लागि लाग्न सक्ने मानिसहरू फेला पर्छन् कि भन्ने किसिमको विश्वास पनि छ। सो म ढुक्क छु, ढुक्क हुनुहोस् भनेको होइन, म ढुक्क छु कि यो प्रोग्रामले अथवा यो कार्यक्रमले समाजमा केही योगदान पुर्याउँछ, समाजलाई केही न्याय गर्छ र समाजमा लुकेर अथवा नदेखिएका त्यस्ता क्षमतावान व्यक्तित्वहरूलाई सर्फेसमा ल्याउँछ जस्तो लाग्छ मलाई। म कार्यक्रम सफलताको लागि शुभकामना दिन चाहन्छु। जजका हिसाबले भन्नुपर्दाखेरि सकेसम्म यो कार्यक्रममा कुनै विभेद नगरिकन समावेशिताका हिसाबले पनि देशको जुन विविधता छ त्यो हिसाबले समेटिने गरी, सबैलाई बराबर स्पेस दिने गरी, भूगोलमा र भाषामा कुनै सीमा नराखिकन देशका अनकन्टार दुर्गम ठाउँहरूबाट अथवा विदेशमा बस्ने नेपाली भाषीहरू सबैले समान अवसर पाउँछन्, पाउनुपर्छ र एज अ जज निर्णयका हिसाबले सकेसम्म यसलाई निष्पक्ष, स्वच्छ र पारदर्शी प्रक्रियाबाट छनौट प्रक्रियामा हामी सहभागी हुन्छौँ भन्ने प्रतिबद्धता अथवा विश्वास दिलाउन चाहन्छु। यहाँ सबैलाई धेरै धन्यवाद।
Really want to take things very fast, and that's so wonderful. Therefore, we are saying that the team is so good. So Speaking Titan मा definitely हामीले एकदम प्रायोरिटी दिइरहेको नम्बर वन प्रायोरिटी of course यो स्पिकिङ भन्ने वर्ड हो। र यो प्रोग्राम हामी जुन यो प्रेस कन्फरेन्स छ, यो स्टार्टिङदेखि हेऱ्यौँ भनेपछि one thing that is truly happening is हामी सबैजना आफ्नो ओपिनियन दिइरहेका छौँ। We are speaking and that is what speaking is. तर धेरै अवस्थामा जब हामीले स्पिकिङ भन्ने शब्द निकाल्छौँ, हामीहरूको दिमागमा अजम्पसन हुन्छ र हामीहरू अलिकति गलत भाषातिर पनि जान्छौँ र एउटा न्यारो लिमिटेसनमा पनि राखिदिन्छौँ यो स्पिकिङ जस्तो ब्युटिफुल वर्डलाई। स्पिकिङ भन्न साथै नेता, स्पिकिङ भन्न साथै बोर्डम, स्पिकिङ भन्दा साथै बिङ मोनोटोनस, स्पिकिङ भन्दा साथै चौतारीमा बस्ने अनि टाइम वेस्ट गर्ने, स्पिकिङ भन्दा साथै एक्सन नलिने, बोल्ने मात्रै। Now all of these things, it might be true, तर यो कम्प्लिट पिक्चर होइन स्पिकिङको। र स्पिकिङ टाइटनको एउटा मेजर हामीहरूको अब्जेक्टिभ भनेको हामी स्पिकिङको जुन यो वाइड रेन्ज अफ पोसिबिलिटी छ, त्यो पोसिबिलिटीलाई देखाउन चाहन्छौँ र स्पिकिङको बेन्चमार्कलाई हामीहरू नेक्स्ट स्टेजमा लग्न चाहन्छौँ। यो कन्सेप्टलाई अगाडि बढाउने क्रममा हामी भन्दै आएका छौँ कि speaking is not only boredom, speaking is not only भाषण, speaking is not only waste of time. Speaking भनेको एउटा चेन्जको एउटा फोर्स हो। स्पिकिङ भनेको मुभमेन्टलाई क्रिएट गराउन सक्ने एउटा मिडियम हो। स्पिकिङ भनेको तपाईँको मनमा भएको, इमोसनमा भएको, दिमागमा भएको, सोचाइमा भएको, तपाईँको इन्टेन्सनमा भएको कुरालाई या त्यो अर्थलाई बाहिर निकाल्न सक्ने एउटा मिडियम हो। स्पिकिङको स्कोप नै ठुलो छ र त्यो मिनिङलाई हामीहरू देखाउन चाहन्छौँ the speaking टाइटनबाट। र यो कन्सेप्टलाई डिजाइन गर्ने क्रममा एउटा वर्ड आएको छ, एउटा वर्ड आएको छ। त्यो वर्डलाई म यहाँनिर राख्न चाहेँ as the ending thing from my side. KIS, KISS. And that is one of the thing जुन कुरालाई हामीहरू प्रायोरिटी दिँदैछौँ यो प्रोग्रामबाट। के यानि नलेज। हामीहरूको जति पनि पार्टिसिपेन्टहरू आउनुहुन्छ, we want make sure कि उहाँले जस्तो पनि आफ्नो मन्तव्य दिनुहुन्छ, इन्फर्मेसन डेलिभर गर्नुहुन्छ, मेसेजलाई दिनुहुन्छ, उहाँहरूसँग नलेज होस्, उहाँहरूसँग नलेज होस् र त्यो टपिकको गहनता, डेप्थ उहाँले सेयर गर्न सक्नुहोस्। के फर नलेज। त्यसपछि आउँछ I, I for interpretation. कुनै पनि कुरा उहाँले सेयर गर्दै हुनुहुन्छ भने नलेज मात्रै नहोस्, उहाँहरूको अन्डरस्ट्यान्डिङ होस्, उहाँहरूको पर्सपेक्टिभ होस्, कुनै पनि विषयमा उहाँहरूको आफ्नो इन्टरप्रिटेसनलाई उहाँले अगाडि राख्न सक्नुहोस् र एउटा नयाँ नजरियाबाट उहाँले कुनै पनि कुरालाई हेर्न सक्नुहोस्, केलाउन सक्नुहोस्, उहाँको इन्डिभिजुअल खुबी होस्, उहाँको इन्डिभिजुअल ब्रेन र दिमाग त्यहाँनिर झल्कियोस्। र त्यसपछि आयो यस, यस अनि स्किल सेट। उहाँको हिँडाइ कस्तो, उहाँको बोली कस्तो, उहाँको हेराइ कस्तो, उहाँको शब्दलाई उच्चारण गर्ने त्यो क्ल्यारिटी कस्तो, उहाँको भोइस कस्तो, उहाँको पेस कस्तो, उहाँको डेप्थ कस्तो छ, उहाँको लाउडनेस कस्तो, उहाँको सफ्टनेस कस्तो, उहाँको त्यो मिनिङ कस्तो, उहाँको मेसेजलाई अगाडि राख्ने तरिका कस्तो। सो यसरी नलेज, इन्टरप्रिटेसन र स्किल, यो तिनवटा कुरालाई हेर्दै हामीहरू आफ्नो पार्टिसिपेन्टलाई अब्जर्भ गर्दै, हामीहरूको जजेसले एकदमै गजबको त्यहाँनिर पर्सपेक्टिभ राख्दै हामीहरू प्रोग्रामलाई अगाडि बढाउनेछौँ र तपाईँहरूको साथ पक्कै पनि चाहिनेछ। I like to thank the entire family of this initiative and I like to thank every one of you for joining this wonderful event. Thank you very much, and we would definitely look forward to seeing you even more.
बोल्दा चाहिँ तनावै हुँदो रहेछ यार, सबै चिज खाइदिने है। मेरो पहिलो अट्र्याक्सन फर this programme चाहिँ सुदीपजीले कन्सेप्ट भन्नुभयो यो गर्न खोजेको भनेर। अनि मलाई विशेष गरी अरूले गरिसकेको काम गर्न मन लाग्दैन, अनि नयाँ चिज आएपछि चाहिँ त्यसको स्क्रचदेखि काम गर्नु पऱ्यो नि त, जिरोदेखि काम गर्नु पऱ्यो। त्यो इटसेल्फमा एउटा खतरा च्यालेन्ज हो। अनि जब उहाँले आफ्नो ब्याकग्राउन्डको टिम भन्नुभयो, श्रेष्ठजीदेखिको आफ्नोदेखिको सौनकजीको कुरा निस्क्यो, ओके भने, मालविकाजीको कुरा आयो, दिलभूषणजीको कुरा आयो, रञ्जित दाईको कुरा आयो, ओके यो त टिम त अलरेडी स्ट्रङ भइसकेको छ। अनि त्यसपछि प्राइमको मार्केटिङ तपाईँको कुरा आउनु थाल्यो है, विकासजी हुनुहुन्छ, ऋषिजी हुनुहुन्छ, राजु सर हुनुहुन्छ ब्याकग्राउन्डमा होइन, सबै टिम नै चिनेको छु मैले, लगभगै घर जस्तो फिल भयो क्या। त्यसपछि अन्तिममा फेरि ओम सरको नाम आयो, ओम सर र मेरो फेरि राम्रै नातागोता छ है। यो पोजिटिभ थिङ्किङ मान्छेहरूकै जमघट हो भन्ने चाहिँ विश्वास लागेपछि र यसबाट रिजल्ट पनि पोजिटिभ नै निस्किन्छ भन्ने एउटा सोचमा मैले जोइन गरेँ। अब आफू अरू कार्यक्रममा दौडादौड भइरहेको समयमा अनि यसले चाहिँ मैले किन जोइन गरेँ भन्दाखेरि चाहिँ एउटा मात्रै आन्सर छ मसँग, एउटा मात्रै चारलाई एक लाइन लेखेको छु मैले। सो यसले यो कार्यक्रमबाट मैले चाहेको चाहिँ रिफ्लेक्सन अफ the society मात्रै हो। यसबाट निस्किने विजेता होला, उपविजेता होला, कोही दोस्रो तेस्रो चरणमै आउट हुन पनि सक्ला, त्यो प्रतिद्वन्द्वी के प्रतिस्पर्धी जे पनि हुनसक्छ। बट जो हाम्रा जजेसहरूले सेलेक्ट गरेर ल्याउनु हुनेछ, मेरो इच्छा चाहिँ के छ भने त्यो एउटा जनकपुरको कुनाबाट आओस्, गाउँबाट आओस्, जुम्लाको माथि डाँडाबाट आओस्, यता पूर्वको हुन्छ नि हामीले हिँड्दा हिँड्दै 4 दिन लगाएर जानुपर्ने गाउँबाट आओस् होइन, ताकि उसलाई दिएको विषय चाहिँ यही काठमाडौँमै हुर्केको मान्छेले जस्तो बयान नगरोस् कि त्यो भोगेको मान्छेले बयान गरिदियोस् क्या त्यो कार्यक्रममा आएर, ताकि that is the true reflection of the current society, त्यो चाहिँ थाहा होस् र त्यो मान्छेको खोजीमा चाहिँ हामी जानुपर्छ भने त्यसले चाहिँ मलाई अट्र्याक्ट गरेको है यो कार्यक्रमले चाहिँ होइन। जो डिजिटल अडिसन मार्फत जो जो आउनुहुनेछ त्यस पश्चात पनि मेरो आग्रह टु the producer चाहिँ के भन्छ भने उहाँहरूको डिजिटल माध्यमसम्म यदि पहुँच छैन र हामीले हल्ला सुनेको छ भने त्यो मान्छे खोज्न जानु पनि पर्छ भन्ने पनि मेरो चाहिँ सोच हो है। त्यो ट्रु रिफ्लेक्सन अफ नेपाल देखाउँ, ल्याउँ, अगाडि बढाउँ।
त्यसमार्फत ल्याइएको कुराहरूबाट केही सिकौँ, त्यसबाट थाहा पाउँ कि देशले के खोजिरहेको छ, देशले खोजेको नेता को हो। नेता भन्दैमा राजनीतिक नेता मात्रै हुनुपर्छ भन्ने छैन। एनी नेता in any field is appreciated, सबैतिर हुन सक्छ है। त्यो खोजीको लागि र reflection of the true society, यसको खोजीको लागि चाहिँ म आतुर हो। यो कार्यक्रम सही बन्ला। ऋषि सरले राम्रै प्रेसर दिइहाल्नुभयो मलाई नम्बर वानै भनेर, होइन? अब प्रयास गर्ने हो, राम्रो बन्छ भन्नेमा चाहिँ I'm confident because the team is good. Job team राम्रो हुन्छ, काम सफल हुन्छ। त्यति नै हो मेरो भन्नुपर्ने। Thank you so much.
उपस्थित इन्टायर तपाईँ मिडियाका साथीहरू, अब म थोरै यो कार्यक्रमको एडभाइजरको क्यापेसिटीमा आज केही कुराहरू रिभिल गरौँ, यसमा केही कुराहरू छन् भन्ने आस्पेक्टबाट सम्भवतः एउटा वक्ताको रूपमा राखेको होला। त्यो स्वाभाविक रूपमा यो कार्यक्रमको डिजाइन नेपाली टेलिभिजन ल्यान्डस्केपमा धेरै कार्यक्रमहरू छन्, अभियसली हामी सबैलाई थाहा छ, तर यो प्रोग्राम केही अर्थबाट किन फरक नबनाउने भन्ने खालको कन्सेप्ट उहाँले ल्याइरहँदाखेरि अब म एउटा एकाडेमिक चाहिँ अन्टरप्रेनर, म आफै अर्बिट इन्टरनेसनल एजुकेसन इक्यान भन्ने एउटा एसोसिएसन छ, त्यसको प्रेसिडेन्टको क्यापेसिटीमा उहाँको यो कन्सेप्टहरू, खास गरी सुदीपजीको कन्सेप्टहरूलाई चाहिँ मैले स्क्रचबाटै हेरेको छु र म आफै महासचिव भएर नेपालको एजुकेसन फेयरमा सबैभन्दा ठुलो मेगा फेयरहरू एक्जिक्युट गरिरहँदाखेरि त्यो कुराहरू नेपाली विद्यार्थीहरूको एसपिरेसन्सलाई मिट गर्ने, त्यो लाखौँ विद्यार्थीहरूको एसपिरेसन मिट गर्ने त्यो क्रिएटिभिटीहरूमा चाहिँ हामी सँगसँगै काम गऱ्यौँ। सुदीपजी, अब डम्बरजीलाई पनि देखिरहेको छु मैले यहाँ लगायतको हाम्रो टिमले बसेर त्यतिखेर जुन खालको कामहरू गरेको थियो, त्यसको जुन इम्प्याक्ट परेको थियो, त्यसबाट चाहिँ स्वाभाविक रूपमा उहाँसँग एउटा बेग्लै खालको एउटा क्रिएटिभ माइन्ड छ। त्यो इनोभेटिभ माइन्डले अलिक फरक ढङ्गको कार्यक्रमहरू लिएर जान सक्यो भने त्यो हुनसक्छ भन्ने चाहिँ मेरो बुझाइ रहेको थियो। र स्वाभाविक रूपमा यसको कन्सेप्ट, यसको स्क्रचबाटै हामीले कसरी जाने र नेपाली युथहरू आज जुन युथहरूसँग हामी काम गरिरहेका छौँ, यो एउटा फरक जेनेरेसन हो, यो फरक खालको चाहिँ जेनेरेसन यसले बोक्छ। यो एउटा अहिले जेनेरेसनहरू एकदमै लिबर्टी लिन चाहन्छ, यो स्टोरियो टाइपलाई मान्दैन, यसले एलजिबिटिआइक्यू कम्युनिटीलाई रेस्पेक्ट गर्छ। तर हामीले धेरै कुराहरू सुनेनौँ, सुनाउन मात्र खोज्यौँ, तर उहाँहरूको कुराहरू सुनौँ भन्ने ढङ्गबाट कुराहरू आए। र सँगसँगै यसको एक किसिमको क्युरेसनको इनिसियल क्युरेसनमा पनि कस्ता खालका व्यक्तिहरू लिएर जाँदाखेरि चाहिँ राम्रो हुन्छ भन्दाखेरि अभियसली धेरै नामहरू आए। त्यसमा पनि जजहरूलाई चाहिँ सर्टलिस्टेड गर्दै गर्दाखेरि मेरो विचारमा नेपालमा साँच्चीकै एउटा अथेन्टिक चाहिँ पर्सोनाहरू हुने जजहरूलाई चाहिँ टिमले सेलेक्ट गरेको छ। दिलभूषण पाठक, मालविका सुब्बा, त्यसै रञ्जित आचार्य, उहाँहरू आफ्नै आफ्नै रेस्पेक्टिभ फिल्डमा उहाँहरूको त्यो जेन्युनिटी छ। सबैभन्दा ठुलो कुरो जज को हो र कतातिर जाँदैछ भन्ने कुरालाई पनि रिफ्लेक्सन गर्ने भनेको उहाँहरूको एउटा पोस्चरले र उहाँहरूले सोसाइटीमा जुन एउटा क्यारेक्टर क्यारी गर्नुहुन्छ त्यसले डिफाइन गर्छ भोलिको सोहरूमा। यो ठुलो एउटा इम्प्याक्ट राख्ने कुरा हामीले गर्दैछौँ। यो मेयरली एउटा सो मात्र छैन, यो फेरि इन्टरटेनमेन्ट मात्र हुनेवाला छैन, किनभने एउटा धेरै हाम्रो एसपिरेसन्स भनेको यो प्रोग्रामबाट जाँदाखेरि एउटा सोसाइटीमा भोलि एउटा लिडर जन्माउनुपर्छ। हामीले धेरै त्यस्ता लिडरहरू जन्माउनुपर्छ जुन अथेन्टिक पनि हुनुपर्छ, सोसाइटीलाई चाहिँ ड्राइभ गर्ने फोर्स हुनुपर्छ, एउटा चेन्ज एजेन्टहरू हुनुपर्छ भन्ने ढङ्गबाट हाम्रो कुराहरू कहानीहरू भयो। यसमा अभियसली सोनक भट्ट आफैमा पनि एउटा मेन्टर, एउटा पर्सनालिटी डेभलपमेन्टमा उहाँको एउटा क्यापासिटी ट्रेनरको रूपमा उहाँले इन्टरनेसनल ट्रेनरको चाहिँ एउटा राख्नु भएको छ, उहाँ हुनुहुन्छ। अमन प्रताप अधिकारी जोडिनु भएको छ। अमन प्रताप अधिकारी हामी सबैलाई थाहा छ, टेलिभिजनको टेस्ट र अडियन्सले के चाहन्छ भन्ने कुराहरू उहाँले त्यो सेन्स मेक गर्न सक्नुहुन्छ। र यसलाई रिलेट गर्नको लागि टेलिभिजनमा ऋषि धमला दाई लगायतको टिम, उहाँहरूको टिमबाट प्राइम टिभीबाट यो जाँदैछ भनिसके पछाडि यसको एक्सपेक्टेसन ठुलो छ। अभियसली हामी जोडिएका छौँ यसमा एडभाइजरी रोलबाट। आगामी दिनमा हुने वर्कसपहरूबाट कसरी हुन्छ सबैभन्दा बढी राम्रा चाहिँ जो स्पिकरहरू हुन्छ सोसाइटीबाट, उहाँहरूलाई चाहिँ हामीले पिकअप गरेर यो सो मार्फत निष्पक्ष रूपमा चाहिँ एउटा प्लेटफर्म प्रोभाइड गरौँ भन्ने एङ्गलबाट चाहिँ यसको चाहिँ फर्मेसन गरिएको छ। यसमा धेरै कुराहरू सुदीपजीले राखिसक्नु भएको छ, अरू धेरै यसमा स्टेक होल्डर्सहरू हुनुहुन्छ, उहाँहरूले अभियसली राख्नु नै हुनेछ। म फेरि पनि यो प्रोग्राम भनेको नेपालमा एउटा स्टोरियो टाइप भन्दा पनि एउटा केही ट्रेन्ड सेटरको रूपमा आउने अपेक्षा रहेको छ हाम्रो, र त्यही अन्तर्गत हामी काम गर्नेछौँ भन्ने पनि आश्वस्त पार्न चाहन्छु। Thank you.
10 लाख बराबरको रिवार्ड्स कार्यक्रमको विजेतालाई दिने निर्णय गरेका छौँ र तपाईहरूको अमूल्य साथ सहयोग, यो कार्यक्रमको प्रचार प्रसार, सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ भोलि कार्यक्रम चलाउनको लागि पब्लिसिटी भन्दा पनि त्यस्तो क्षमतावान व्यक्तिहरू नछुटुन् भनेर यो कार्यक्रम छ भन्ने कुरा तपाईँले जनमानसमा पुर्याइदिनुहुन्छ भन्ने ठूलो अपेक्षा पनि राखेको छु।